हाम्रो नर्थ सिक्किम ओपन गर्नेको लागि तपाईँहरूले विदितै होला, हाम्रो नर्थ सिक्किम हामी मोटामोटी 31st, 30देखि, 30th, 31st of मेदेखि हामी बन्द गरेको टुरिज्मको लागि। टुरिस्टहरूको पर्मिट इस्यु गर्ने हामी 30देखि हामी टोटल त बन्द भइसक्यो। उसमा एउटा एक्सिडेन्ट भयो, उसको बादमा त त्यो हेभी रेन्स हुँदाखेरि we had multiple landslides in between Lachen and Chungthang and Lachung and Chungthang, then Chungthang मङ्गनको बिचमा पनि एक दो जग्गामा त त्यो ल्यान्डस्लाइड हुँदाखेरि हामीले त्यो एकदमै उसमा टोटल टुरिज्मको लागि नर्थ सिक्किम बन्द गरेको 30th, 31देखि मे महिनादेखि। तपाईँहरूले विदित छ, तपाईँहरूले पुरा सपोर्ट गर्नुभयो, टुरिस्टहरूले जानकारी पनि दिनुभयो, उसको लागि धेरै धेरै धन्यवाद। यसको बादमा इभ्याकुएसन प्रोसेस वगेरा तपाईँहरूले थाहै छ। यो टाइममा लाचुङमा स्ट्रान्डेड भएको टुरिस्टहरूले हामी ट्रान्सिट गरेर उनीहरूले ल्यायो तुरन्त। त्यसमा 1 तारिकसम्म त यिनीहरूको इभ्याकुएसन प्रोसेस त कम्प्लिट गरियो। लाचेनको लागि हामीले त बाई एयर मात्रै हामी पोसिबिलिटी हुँदाखेरि लाचेनको टुरिस्टहरूले सेकेन्ड एन्ड थर्डमा हामी इभ्याकुएसन गरेको, प्लस फोर्थसम्म त टोटल इभ्याकुएसन प्रोसेस हामी कम्प्लिट गरेको, एयर इभ्याकुएसन गरेको हामीले त्यो यसमा थ्रु एयर। बस यसमा एकदमै त्यो डिस्ट्रिक्ट अथोरिटी, डिस्ट्रिक्टको पुलिस, आर्मी, बिआरओ, प्लस उसमा त त्यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, पब्लिक, हाम्रो ट्राभल एजेन्टहरू सारा सबैले त हामी सबै मिलेर कलेक्टिभली त हामी काम गरेर किसी का भी असुविधा होनेको लागि मौका दिएन। Comfortably we brought them to the mainland. मेनल्यान्डमा ल्याएर यिनीहरूको मङ्गनदेखि यिनीहरूको आफ्ना कहाँ कहाँबाट जानुहुन्छ डाइरेक्ट अब तपाईँहरू जान्छु पनि बागडोग्रा जानुहोस्, न सिलगढी जानुहोस्, न त ग्याङटक आउनु छ भने ग्याङटक आउनु गरेर हामीले यो प्रबन्ध गरेको। त्यसमा सबैको टुरिस्टहरूको कतिजना थियो यो टाइममा, किसीको भी एडभर्स रिमार्क्स त हाम्रोमा फिडब्याक भन्छु नि, फिडब्याकमा त कोही एडभर्स फिडब्याक त कोही दिएन। Everyone was very very happy. That is the kind of reputation we have developed for the state of Sikkim. We मतलब हामी टुरिज्म मात्रै होइन, हामी सबै मिलेर सिक्किमको मान्छेहरू सबै मिलेर हामी यो आइडेन्टिटी कन्टिन्यू गरेको। उसमा त यो महिनादेखि अहिलेसम्म त त्यो धेरै जग्गामा त त्यो फेरि बार बार ल्यान्डस्लाइड नआउनु पर्ने, यो उसमा त एकदम ठिक तरिकाले हामी रोड कनेक्टिभिटी हुनुपर्छ गरेर हाम्रो सरकारले त त्यसमा त एकदमै त यो यसमा फ्युचर भिजन राम्रो राखेर उसमा त तिनीहरू बिआरओसँगै हामी इन कोअर्डिनेसन स्टेट गभर्मेन्टले त त्यो धेरै यतो काम गर्नुभयो। त त्यसमा हाम्रो डिपार्टमेन्टको त्यो रोल त कम्ती नै हुन्छ। उसमा त त्यो मेन विशेष गरेर हाम्रो चिफ सेक्रेटरी साहबको, सिएम साहबको इनिसिएटिभ लिएर यिनीहरू छिटोभन्दा छिटो गर्नुपर्छ गरेर प्रेसर राख्दाखेरि बिआरओले अहिले सङ्क्लाङ रोड, सङ्क्लाङ ब्रिज छ नि हाम्रोमा, यो जोङ्गु कनेक्ट गर्ने, हामी पेट्रोल पम्पबाट, मङ्गन पेट्रोल पम्पबाट जाँदाखेरि सङ्क्लाङ ब्रिजको त यिनीहरू यो कन्स्ट्रक्ट गर्यो, कन्स्ट्रक्सन कम्प्लिट भयो, उसको उद्घाटन पनि भइसक्यो रिसेन्टली। ओके, तपाईँहरूलाई जानकारी छ उसको लागि त त्यसमा यो सङ्क्लाङ ब्रिज क्रस भएपछि पहिले हामी चुङताङ जाँदै थियो हाम्रो पब्लिक त त्यो उनीहरू कस्तो प्रकारले जाँदै थियो, दिक्चुदेखि उसमा त यो पेदाङ जाँदै थियो, पेदाङदेखि यिनीहरू त त्यो जोङ्गुबाट प्लस साफुबाट सिपगेरबाट then टुङ आएर टुङदेखि टुङ चेकपोस्टदेखि यिनीहरू चुङताङ जानुहुँदै थियो। अहिले त हामीले एउटा सजिलो तरिकामा त यिनीहरू मङ्गनसम्म जान सक्छ। कबिदेखि मङ्गन गयो, मङ्गनदेखि कबी नमोक वगेरा क्रस गरेर मङ्गन गयो। मङ्गन जाने का पहले पेट्रोल पम्पदेखि लेफ्ट साइड डाइभर्सन लिएर they can cross the Sanklang bridge. सङ्क्लाङदेखि वहाँ सिपिडब्ल्युडी सेन्टर के कुछ भन्छ उसमा थियो, वहाँदेखि यिनीहरू सब जोङ्गुबाट वहाँदेखि यिनीहरू साफु then सिपगेर जान्छ। पहिलेको बाटो अहिलेको बाटो, पेदाङ बाटो यो बाटो कम्पेयर गर्दाखेरि तपाईँ लगभग यता यो 1.5 घन्टाको फरक हुन्छ, 1.5 घन्टा सेभ गर्नु सक्छ। But road condition this one is very very good. यो नेक्स्टमा त तपाईँहरूको यो ओपन गर्दैछौँ मन्डेदेखि। मन्डे मतलब यही भोलि बिहानदेखि हामी यो नर्थ सिक्किम टुरिस्टहरूको लागि हामी भोलिदेखि ओपन गर्दैछ। उसको लागि we have already requested police, हाम्रो हरि छेत्री साहबले बतादियो, हिजो नै इन्फर्म गरिदियो।
आज 12 बजेदेखि, 11 बजेको हामी कन्फरेन्स राखेको, 12 बजेदेखि पर्मिट वगेरा अनलाइन पर्मिट छ हाम्रो त म्याक्सिमम् जग्गामा, यो पर्मिट इस्यु गर्नु गरेर 12 बजेदेखि खोल्नु गरेर हामी बतादियो। पुलिसले पनि, पुलिस चेकपोस्ट डिभिजनले, उहाँहरूले they are going to start issuing permits for North Sikkim up to Lachung. Lachung मात्रै अहिले हामी खोल्दो रहेछ। लाचुङ, युमथाङ भ्याली, then जिरोसम्म जान सक्छ, युमे सामदुङ वगेरा कभर गरेर यिनीहरू comfortably they can come back. Total टुरिज्मको minimum त अहिले पहिलेका गाइडलाइन्सै छ हाम्रोमा। गाइडलाइन्सका अनुसार 3 दिन 2 रातका त मिनिमम त हुनुपर्ने गरेर यिनीहरू जाँदा जाँदा त बेलुकासम्म पुग्नुहुन्छ। नेक्स्ट डे उनीहरू कहाँ कहाँ घुम्नुहुन्छ, घुमेर अगर जरुरी छ पनि यिनीहरू यो नाइट हल्ट गरेर थर्ड डेमा यिनीहरू वापस आउनु सक्छ। उसको टाइमिङ पनि हिजो राति म डिसीसँग बात गरेर, डिसी अनन्त जैन हुन्छ नर्थको, मङ्गनको डिस्ट्रिक्ट कलेक्टर, उहाँसँग बात गरेर टाइमिङ पनि हामी डिसाइड गरेको। यसको लागि जानकारी म बादमा दिन्छु। अहिले हामीले ओपन गर्दैछौँ only for Lachung and Yumthang Valley. Yumthang Valley जिरोसम्म युमे सामदुङ वगेरा कभर गर्नु हामी फेसिलिटी टुरिस्टहरूले प्रोभाइड गर्दैछ। लाचेनको लागि तपाईँहरूले यादै छ, रामम रिभर त त्यो उसमा त लास्ट टाइम ड्यामेज भयो, तरमचु रिभरको पनि ड्यामेज भयो। यो दुईवटा ड्यामेज हुँदाखेरि रामम रिभरको त एबेटमेन्ट त बनाइदियो बिआरओको अनुसार। Last time we had a meeting with BRO, then उताको आर्मीसँग, सबै त्यो लाइन डिपार्टमेन्टहरूसँग चिफ सेक्रेटरीको चेयरम्यानसिपमा we had a meeting. In that meeting they had given total feedback. यो फिडब्याकको अनुसार रामम रिभरको एबटमेन्ट त दोनों साइडमा रेडी छ, कनेक्ट गर्नु 15 दिन लाग्छ, 15-20 दिन लाग्छ भन्दै थियो। Say within 1 month they are going to restore that Ramam bridge. Restore नहीं, नयाँ नयाँ ब्रिज बनायो, यो भइहाल्छ। उसको बाद तरमचुमा त it will take, as per the information given by them, they are going to complete it by December एन्डिङसम्म हामी कम्प्लिट गर्छु भन्दै थियो। यसको मतलब यो लाचेनको रुट त अलिकति डिफिकल्ट छ, विथिन this इयरमा, यो क्यालेन्डर इयरमा हामी ओपन गर्नु अलिकति डिफिकल्ट छ, बट नेक्स्ट कमिङ सिजनमा हामी लाचेन त ओपन गरिहाल्छौँ। ठीक है, ये दोनों ब्रिज का वजह से त हामी लाचेन त हामी ओपन गर्नु सक्दैन। ओके, नेक्स्ट टाइमिङको लागि हामी त्यही भन्दैछु उसमा त्यो यताबाट कोही जाँदैछ, हाम्रोबाट ग्याङटाकदेखि जाँदैछ, नभने सिङतामदेखि जाँदैछ, कोही भी हो, हामी भन्दैछ हामी सङ्क्लाङ ब्रिजमा हाम्रो पुलिस चेकपोस्ट छ, तपाईँहरूले थाहै छ त्यसमा त्यो पहिले जङ्गु जानेको लागि पर्मिट वगेरा हामी इस्यु गर्दै थियौँ। यो चेकपोस्ट कोही भी क्रस गर्नुपर्ने, यिनीहरू 1 बजेको, 1 बजे 1 PM they have to cross the check post, otherwise sorry, we are not going to allow any vehicle to cross that one. Okay, यो एउटा हो। वहाँदेखि it will take 2.5 hours to reach Chungthang. यो सङ्क्लाङ ब्रिजदेखि यिनीहरू टुरिस्टहरू हो, बिच बिचमा रोकेर फोटो खिचेर बिस्तारै जान्छ। 2.5-3 hours it may take. By 5 o'clock, by 4 o'clock they can reach Chungthang. उहाँदेखि उसमा त त्यो लाचुङ जानेको लागि न त चुङथाङमा बसेर यिनीहरू लोकल साइट सिइङको हेर्नु सक्छ। 1 o'clock they have to cross Sanklang bridge. Sanklang bridge cross गर्नु हामी दिँदैन 1 बजेको बाद। Then रिटर्नमा आउँदाखेरि टुङ ब्रिजमा हामी रिक्वेस्ट गर्दैछौँ, 2 बजे 2 पिएमको तपाईँहरू टुङ ब्रिज वापस आउने मान्छेहरू टुङ ब्रिज क्रस गर्नुपर्ने। वापस आउने भेहिकल, ग्याङटक साइडमा आउने भेहिकल नभने सिङताम साइडमा आउने भेहिकलको यिनीहरू 2 o'clock they have to cross Tung bridge. That is the condition. But these directions, written directions, district collector is going to issue. Initially, definitely there will be a problem. Police त कभी कभी by mistake online permit हाम्रो त थियो, कभी कोही लिएन पनि डिसीलाई अलरेडी we have requested. मङ्गनमा पनि पर्मिट इस्यु हुन्छ तपाईँहरूको, नभने त चुङताम एसडिएम अफिसबाट पनि टेम्पररी एरेन्जमेन्ट हो, पर्मिट इस्यु हुनसक्छ। यो यिनीहरू लाचुङ युमथाङ भ्याली जिरो जानेको लागि यो प्रबन्ध हामी गरेको। भोलि बिहान 8 बजेदेखि यिनीहरू सुरु गरिदिनुहुन्छ।
भोलि बिहान any time from they can use this facility, tourist they can take this one, because keeping the season in mind त्यो our government, they have taken it very seriously from beginning onwards. They are thinking temporary गर्दै थियो लास्ट टाइममा ग्लोभको, अहिले हिजो अस्ति भएको घटनाको बिचमा हामी हेर्दाखेरि उसमा के भएको नि त्यति पर्मानेन्ट कन्स्ट्रक्सनको लागि हामी कोसिस गर्दै थियो। बिचमा त्यो यसमा यो वाटर लेभल बेसी हुँदाखेरि फेरि बिना कम्प्लिसनै यो यिनीहरू वासआउट भयो त त्यसमा पर्मानेन्ट सोल्युसन हुनुपर्ने हामीले त्यसमा तपाईँहरूले हेर्नुभयो त त्यसमा छोटो छ हाम्रो सिक्किमको हुँदाखेरि हिजो अस्ति पनि हामी नर्थ इस्ट एसोसिएसन क्याको छ सिलगढीको यिनीहरूले पनि त्यही रिक्वेस्ट गर्दै थियो, जानकारी दियो ठिकै छ, कुछ घटना हो गए तो तपाईँहरू पुरा सोसल मिडियामा दिँदै Sikkim is totally cut off, Sikkim is totally not cut off हो। हाम्रो लाचेन लाचुङको मात्रै यो प्रब्लम छ, कहाँ पनि हामीले कहिले पनि कुछ भी प्रब्लम भएन। जस्ट यसमा त घटना भएको पोइन्टलाई लेखिदिनुहोस्, that is एउटा पकेट मात्रै हो। हाम्रोमा 200 destinations are there, tourism destinations are there, out of which say त यो पकेटमा कभर गर्ने 10-15 डेस्टिनेसन्स मात्रै छ। उसको लागि यिनीहरू के गर्छ, सजिलो हो, चुङताङको नाम याद आउँदैन, लाचेनको याद गर्नु मुस्किल हुन्छ, लाचुङको याद गर्नु मुस्किल हुन्छ होला। यिनीहरू त के गर्दैछ, Sikkim is totally cut off भन्छ। हाम्रो टुरिज्म फुटफल त टुरिस्टहरू प्लान गरेको यिनीहरूको पनि प्रब्लम हुँदैछ नि, टुरिस्टहरू पहिल्यै प्लान गरेको हुन्छ, ट्रेन टिकट हो एक महिना पहिले बुक नगर्दाखेरि हुँदैन, फ्लाइट टिकटको पनि प्रब्लम त त्यही छ, सस्तैमा पाउँछु गरेर यिनीहरू बुक गर्दो रहेछ। यसमा सबैको त त्यसमा प्लानिङमा मात्रै यिनीहरू आउनु हुँदो रहेछ। सिक्किम कट अफ भन्दाखेरि फेरि यिनीहरू फेरि टोटल यिनीहरूको एकदमै प्रब्लम हुँदो रहेछ। यो एभोइड गर्नेको लागि already we have made request, personal request यिनीहरूले बोलाएर पनि यो यिनीहरूसँग बात भएको हाम्रो त त्यसमा ठिकै अगर कट अफ हुनेको टाइममा तपाईँहरू पब्लिसाइज गर्छ, ओपन गर्नेको टाइममा पनि त्यही प्रकारले पब्लिसिटी दिनु गरेर हामीले रिक्वेस्ट गरेको। तपाईँहरू गर्दैछ, तपाईँहरूको भन्दा यिनीहरू उताबाट सिलगढीबाट बाहिरबाट गर्दाखेरि यिनीहरूको पनि सोसल मिडियामा त बेसी हुन्छ नि। हाम्रो कति छ 100 जना मात्रै हामी छ सबै मिलेर सिक्किमको लागि काम गर्ने मिडियामा, बट यिनीहरूको 200 जना 1000 जना छ त त्यसमा फरक त हुन्छ नि। उसमा त्यही रिक्वेस्ट गरेको हामी त्यो त तपाईँहरू पनि तपाईँहरूको साथीहरू छ होला त्यसमा त्यो यिनीहरूले अलिकति रिक्वेस्ट गरिदिनुहोस् भाइ, कटअफ हुँदाखेरि लेख्दो रहेछ, ओपन हुनेको टाइममा हामीले पब्लिसिटी दिनुहोस्। उसमा त्यो म मना गरेको छैन, ठिकै भन्नुहोस्, उसमा तपाईँ केही भन्नुहुन्छ भनिहाल्नु, बट त्यो ओपन हुनेको टाइममा त्यही तरिकाको पब्लिसिटी दिनु त हामीले राम्रो हुन्छ गरेर भनिदिनुहोस् उसमा। Full thanks I would like to extend to our state government. हामी टुरिज्मको मात्रै हामी कन्सर्न हो, स्टेटको पनि कन्सर्न हो। स्टेटबाट त हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले त कन्टिन्युस त यिनीहरू पर्स्यु गरेर यो म्याटरलाई बिआरओसँगै गभर्मेन्ट अफ इन्डियासँगै पर्स्यु गरेर छिटोभन्दा छिटो त यो ब्रिज कन्स्ट्रक्ट कम्प्लिट गर्नेमा हनरेबल चिफ मिनिस्टर सरलाई प्लस यसमा चिफ सेक्रेटरी साहबले पनि कन्टिन्युस बिआरओलाई यिनीहरूको हप्तामा हरेक हप्तामा 15 दिनमा फिडब्याक लिएर के प्रोग्रेस छ, यो दिनमा हुनुपर्ने किन नभएको छैन गरेर एकदम कन्टिन्युस पर्स्यु गर्दाखेरि सङ्क्लाङ रोड त तुरन्त वार फुटिङ म्यानरमा भइसक्यो। बाँकी जग्गामा पनि मैले भनेको त यो तारमचुको राममचुको सबै त यो हामी क्लियर हुन्छ। Plus very soon within 2 months त यो Naga Tung road, Tung bridge, Naga Tung bridge अगर हो गए तो बनाउनु कंप्लीट हो गए तो then there will not be any problem. We are going to have alternatives. उसमा त कभी कुछ प्रॉब्लम हो गया, माइनर लैंडस्लाइड हो गया, we can divert our tourist to other place. हामी पुरा त यसमा that dedication हामी हाम्रो भन्छ नि सिक्किममा त त्यो हामीले किसी से कोही आके सिकाउनु पर्दैन, हम लोग को क्लासरुम लेक्चर्स पर्दैन। That is there are even remotest एरियाको पनि मान्छेको ब्लडमा त छ हस्पिटालिटी। हामी कसैको त हामीले हेरेर कोही दुसरा सिक्नुपर्ने, हामी सिक्नेको त किसीकोबाट सिक्नेको लागि जरुरी छैन। That's why we are focusing on rural tourism हाम्रोमा। उसमा सबै त राम्रो हुन्छ। म धेरै धेरै धन्यवाद त यो सिएस साहबलाई, सिएम साहबले, हाम्रो मिनिस्टर साहबले, डिपार्टमेन्टकै यिनीहरूले दिन चाहन्छु। प्लस तपाईँहरूको त मेहनत त एकदमै त हामीले कति मैले पहिले पनि भनेको कति टुरिस्ट पल पनि तपाईँ टार्गेट दिनुहोस्, we are easily we can achieve that number. क्योंकि हामी पुरा त यसमा त हामीले ग्रान्ड एम्बेसडर पर्दैन, कोही हाम्रो चिफ मिनिस्टर साहब पपुलर चिफ मिनिस्टर हो, उसमा त त्यो सबै हाम्रो we are very good in hospitality.
कोही भी आएर त्यतिपल्ट हाम्रोमा त ल्यान्डस्लाइड भएर लाचेन लाचुङ कट अफ हुँदैछ। कहिले पनि मान्छेहरू त तहिले पनि आज ओपन भोलिदेखि ओपन गर्दैछ, कति फ्लो हुन्छ तपाईँ हेर्नुहोस्। That is the reputation we have generated or created among the people of in our country and international लेभलमा पनि एकदम ढिलो, एकदम दामी हुँदै थियो। स्टेक होल्डर्सहरूले, पब्लिकको, नर्थको पब्लिकहरूले त यिनीहरूले सबैले म धेरै धेरै धन्यवाद दिँदै हामी त त्यही प्रकारले हामी कलेक्ट गरेर कलेक्टिभली काम गर्नुपर्ने। हाम्रो ड्राइभरहरूको, म टुरिस्टहरूले पनि एउटा रिक्वेस्ट गर्न चाहता हूँ, उसमा त त्यो तपाईँहरू don't pressurise our drivers. यिनको त त्यो के को छ भाइ, जानु केही पनि हुँदैन, जाऊ त्यो त म पुलिसले म भनिदिन्छु न म रिक्वेस्ट गर्छु गरेर त्यस्तो खालको प्रेसर नगर्नु। Then उसमा एक्स्ट्रा पैसा दिन्छु गरेर नभन्नुहोस्, उसमा त्यो एक्स्ट्रा पैसा दिन्छु लैजानुहोस्, अफ टाइममा लैजानु गरेर प्रेसराइज ड्राइभरहरूलाई नगर्नुहोस्। यो रुल हो, रुल हामी सबै मिलेर हामी फ्रेम गर्दैछ, एउटा रुल फ्रेम गरेको उसको पालन गर्नु पनि हाम्रो रेस्पोन्सिबिलिटी हो। त्यही हो यो बिन्ती हाम्रो चालक दाजुहरूलाई, प्लस उसमा त त्यो हाम्रो टुरिस्टहरूले पनि को को आउनुहुँदो रहेछ, please try to follow our rules, whatever rules we have framed, those may be the local rules, please try to follow them. त्यही हो, we are opening our North district from tomorrow onwards. Please do come, then we will take all the care. हाम्रो पब्लिकले पनि कहाँ कबै किसी टुरिस्टको त प्रब्लम त हुनु हामी दिँदैन।
दुईवटा क्वेसन। एउटा लाचुङको जुन अहिले अब सङ्खलाङको ब्रिजबाट जाँदैछ, यसमा कुनै पर्सन रेस्ट्रिक्सन हुन्छ कि यतिजना मात्रै एक दिनमा एलाउ गर्छ भनेर?
अहिले त यो इनिसियल्ली हामी गरेको छैन, because we have one more alternative, Phidang road also, that is in good condition right now.
Okay.
If there is any problem, that road also we can avail.
That's mean दुइटै ब्रिजमा चेकपोस्ट पुलिस पर्सनल राखेर तपाईँहरू मोनिटर गर्छ?
मोनिटर गर्छ।
Okay.
But त्यसमा तपाईँले त त्यसमा इनिसियल्ली I don't think त यो इनिसियल्ली 100 भेहिकलभन्दा बेसी त जान्दैन होला।
Okay
Let us see the tourist flow.
sir.
Without having the present flow or anticipated one, better not to take गरेर if there is any requirement, definitely will let you know.
Sir.